गाइज, हाम्रो घरमा चाहिँ देख्न सक्नुहुन्छ, आज मासु बिना भातै नखाने रे। के गर्नु, यो मासुको डल्लो भने नि यसो टोक्दै खाऊँ भनेर चाहिँ।
यहाँ चाहिँ चिकनको खाना बनाउँदैछु मैले चाहिँ।
ए कहाँ है भुन्टे भुन्टे?
खानासँग खाने कि यत्तिकै खाने भन त? खानासँग के कुरा खाउँ कि
खानासँग टोक्दै खाऊँ होला हौ। ओ दियान्सको बाउ।
हाई गरिदेऊ छोरो, हाई गरिदेऊ त।
खानासँग के कुरा खाउँ ल।
म ठिक छु भन्दै छोरो, हाई भनिदेऊ।
फाइनली सबैजना काठमाडौँमा चाहिँ एकदमै धेरै चिसो छ। सबैजनाले हाम्रो छोरीको अनुहार देखेर तपाईँलाई न्यानो फिल पनि भइसक्यो होला, किनभने छोरीको तिमी जस्तै छ भनेर भन्नुभएको छ सबैले, के हो?
धेरैजनाको क्वेसन चाहिँ ए दियान जस्तै छ भन्नुहुन्छ।
नभने त्यस्तै छ,
मलाई नि दियान जस्तो लाग्थ्यो खालि।
दियान्सकै सानो बेलाको फोटो राखेको क्या तिमीहरूले?
दियान छैन, दियान सानोको जस्तो छ।
डिट्टो छ, त्यस्तै छ। अहिले चाहिँ छोरीको हुन त रूप दिनदिनै चेन्ज हुन्छ, तर पछि कस्तो हुन्छ थाहा छैन। अहिले लुक्स लाइक दिया चाहिँ छ, त्यो कुनै डाउट छैन त्यसमा चाहिँ है। तर पछि चाहिँ के हुन्छ थाहा छैन।
दियान्स पछिको बहिनी हो नि त, त्यही भएर दियान जस्तो भयो होला नि छोरो। है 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 छोरो।
सानो दियान चाहिँ को जस्तो भन्ने, मतलब यो जस्तो भन्ने टाइपकै थिएन है, अर्कै छुट्टै अनुहार थियो दिउको।
को त्यो अहिले पनि त गोलो नै छ नि त।
मामासँग यो खानेवाला छु साथीहरू होइन, किनभने अब मासु बिना भातै नरुच्ने रे। अनि अब यो डल्लोसँग भने पनि यसो टोक्दै खाऊँ भनेर चाहिँ सँग भ्याएकोले तुका तु गरेर चाहिँ लिएर हाल्नु भयो।
तर मिठो लाग्छ मलाई है,
मिठो छ त।
यो त बर्गरको बम जस्तो लाग्छ त।
दामी छ हौ। चिकन बम हो,
बर्गरको उयो हो क्या, बेस हो क्या।
तर त के साह्रो सुट्टो भयो, अब सुट्टो देख्छ त अनुहार चाउरी परेर पुरै।
अनुहार त्यस्तै छ यो त।
साँच्चै विगत जस्तो बुढो देखिरहेको छु त म त।
बुढेसकाल लागिहाल्यो नि अब 30 क्रस भएर 40 कटेपछि छुट्टो भइहाल्छ होइन।
छोरो कहीँ हो, यहाँ हेर,
यहाँ आऊ त, वाउ भन छोरो।
मुजा लाऊ
उहाँ हेर, खाने हो। 1 1 3 4 4। तिमीलाई यहाँ हेर, बाबालाई, मम्मीलाई, तिमीलाई, दिव्या का विकल्प भाइ खोइ त, दियालाई खोइ त, दियालाई चाहिँ हेला गरे हो। तिमी खाने हो, तिमी खाने दिया ल।
दिया छ तिमी होला हौ, गायो दिउरा तिमी होला हौ।
त्यो फाइनली गाइज हामी चाहिँ एकदमै धेरै चिसो लागेको छ, घरमै व्यस्त चिचेरा भएर बसेका छौँ। मिठो मिठो पकायो, खायो, बनायो, यसैमा चलिरहेको जिन्दगी चाहिँ अहिले होइन। तर केही छैन, अब खुसी नै छौँ, अब परिवारसँग बस्नु पाइएको छ होइन, पारिवारिक समय दिएका छौँ, ठिकै छ, माहौल राम्रै छ।
त्यहाँ चाहिँ भुसार यो चिसो हुने कि एकैछिनमा। सो साथीहरू होइन, अब एकदम धेरै जाडो छ, के गर्नु, चिसो चिसो लागिरहेको छ सबैजनालाई। चिसो मौसम छ, के गर्नु, मलाई यो जाडो महिना मन नै पर्दैन, के गर्नु, आउँछ फेरि।
होइन, एक त फेरि लुगाहरू ज्याम ज्याम दामी दामी लाउनु पनि पाइन्छ, तर चिसोमा केही गर्नै मन लाग्दैन क्या है।
जाडोले कक्रिन्छ नि त, अनि मलाई चाहिँ जाडो महिना किन मन नै पर्दैन, यस्तो रिस उठ्छ कि जाडो महिना आयो कि।
गर्मीमै नै ठिक हो है। छोरो
माथि बेबीहरू बिरामी भएको भए गर्छ जाडोमा।
तिम्रो ड्याडी भन, ड्याडी भन, भन भाइ हो, राम्ररी भन, सोर्मीलाई कन रातो। मलाई चाहिँ छोरोले तिहार गइसक्यो, जहिले बारीकाल तिहार तिहार बनाइदिइरहेको छ, भट्याउन लाउँछ। माधव चाहिँ माधव छोरो, छोरो तिम्रो नानीलाई माया गर्यो? कसरी माया गर्यो, कसरी गर्यो? नानु आऊ, नानु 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 आऊ भन त, नानु आऊ भन न, नानु आऊ भन त, कायरा भन।
भयो छोरो, कति देउसी देउसी
अरू छैन त्यहाँभन्दा, त्यहाँभन्दा अरू भन्ने केही छैन।
टाइट मामा खाने हाँस
कस्तो कस्तो टिपेको सोनियाको टिपेको छोरीले देउसिरे भनेको यहाँ त्यहाँदेखि देउसिरे कि देउसिरे भन्छ। A B C D E F G G H I J K L M N O P Q R S T U V W X Y Z। ल छोरो ज्ञानी छोरो त स्कुल नगए नि सबै भन्ने है, है छोरो।
के हो जेठसम्म भने त भाइ।
बा मा आमा मामु बाबा ड्याडी दिदी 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 दादा बुन्नु, भाइ, बाबु, दियांश, गाडी, छोरो बाइकले कसो गर्छ? कसो गर्छ? कसो हातले कसो गर्छ? हातले खोइ यहाँ देखाउ त, हातले कसो गर्छ? बाइकले कसो गर्छ? बाइकले कसो त्यसो गर्छ? कसो गर्छ? अनि कसरी कुदाउँछ? त्यसो
केटाहरूलाई चाहिँ छोरा मान्छे भए चाहिँ जान्छ रे होइन।
कसरी बाइकले कसरी? अनि कसरी कुद्छ? गुरुरु कुद्छ? कसरी कुद्छ? त्यसरी कुद्छ। अनि गाडीले चाहिँ कसरी गर्छ? गाडीले चाहिँ, कारले चाहिँ गर्छ? कसो गर्छ? ए त्यसो गर्छ। ए अनि चेट चेट चाहिँ कसो गर्छ साँच्ची? त्यसो गर्छ।
टाइट। साथीहरू, हाम्रो चाहिँ पाक्नु लाग्यो, पठाइदिनु चाहिँ डर्छ फेरि।
यतातिर चाहिँ पाक्न आँट्यो। छोरो खाने होस्, तिमी पनि खाने होस्।
कायनले मलाई सकेछ, कायनले सकेछ, कायनले बिगारेछ होइन छोरो है। अनि छ नि छोरो, तिमीलाई एउटा कुरा थाहा छ? अनि छ नि, दादाले त कायन दादाले तिमीलाई चट्ट होइन कायन्स, चट्ट होइन, च च च आयो ल आयो।
आतङ्कवादी आएको।
आफै पऱ्यो यहाँ होला, यहाँ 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 ल। यस भन, यस, वाउ।
एउटा मोजा कहाँ गएछ दियोको?
हामी तिन भाइ, हामी तिन भाइ भन, हामी तिन भाइ। ओके ओके ओके। तिमी को हो? कायु है, कायु भन, कायु कायु कायु, तिमी कायु।
त्यसले ड्याङ हान्छ है भाइलाई, भाइलाई हान्छ त्यसो गर्नु।
दियु बिकु भन, बिकु। लु त।
भाइलाई हान्छ है, ड्याङ हान्छ है त्यसले।
इको हो, इको इको पुचाङ। कसले बिगारो आज तडाक दुरुक बनाएछ? हजुर हजुर, ए मामु हो।
के साथीहरू, अब हामी चाहिँ खाना खान जान्छौँ होला हौ। जाउँ दिजु, जाउँ, आऊ दिजु आऊ। हजुर। ओके साथीहरू, अब हामी चाहिँ खाना खान जान्छौँ, आउनु ल तपाईँहरू पनि।
अलिक राम्रो देखाउन।
खाइदिउँ तातो। विकल्प भाइ आउनु है सबैजना। अहिले फेरि भएको नपुग्ला।
के होला हो साथी?
यता हेर,
साथीले यहाँ के के पकाइसक्यो।
चिसो भान्सा लास्टै जाडो लाग्छ मलाई त।
बुढोले के गर्दैछ यहाँ हेर न।
के हो यस्तो यो?
सबैजनालाई बोलाउनु त खाउँ।
भाइ आइज।
कायन्स
अचार चप्पो चप्पो खानु पायो भने मजा आउँछ अरे।
अँ
अचार बनाउँछु पख नि त।
कहिले पो हो, तबसम्म त हामी सिद्धिसक्छ होला हौ।
धनियाँ छैन,
एकवटा च्यापम होला हौ साथी हो, एउटा खाइदिउँ होला हौ।
एक एकवटा बोक न, एक एकवटा खाऊ,
त्यसो गर् अलिक ठुलो चाहिँ हेरेर खाइदिउँ म त होइन, जिन्दगीमा के छ र।
एक एकवटा खाऊ।
वाउ विकल्प
गोरुलाको चटनी बनाएको दामी
आउने है।
आइज न दिया, कहीँ छ? आऊ आऊ।
अचार खान पाए झन् मजा आउँछ साथीहरू।
भयो।
केही पनि छैन यो सबै।
साथीहरू, हाम्रो घरमा चाहिँ सामान धेरै भएर राख्ने ठाउँ नभएर यति गोदाम राखेको सामान धेरै।
आमा धनी पुरा पत्रा है।
चिकनको डल्ला
ल्याऊ ल्याऊ छोरो छोरो, फु फु गर,
चिकनको डल्ला यस्तो डल्ला पो पाकिरहेको रहेछ यहाँ त।
बस्नु बसेर खानु।
खाम हौ, खाम खाम,
कहाँ भागेको? च्यात्तो सँगसँगै खानु पायो भने मजा आउँथ्यो होला।
बस यहाँ बसेर खाऊ।
बस बस। विकल्प आउनु है,
लास्टै चिसो छ हौ भान्सामा त। भान्सामा बसी लास्टै जाडो हुन्छ।
इतना ठंडा क्यों है भाई साहब?
यो त दरौलो हो नि थाहा छ, बर्गरको बेस हो नि।
आउनु है, आउनु।
त्यही लाग्यो मलाई पनि, त्यही लाग्यो।
है।
ए कायान, आऊ दिदी, आऊ दिदी आऊ।
खाने पनि हो,
मोजा सबै भिजाइसक्यो त।
कपाली पनि हो।
आमामामा, के हो मोजा त चिसो चिसो।
ओके,
आमामामा,
को कोलाई कस्तो कस्तो लाग्यो यो म आफैले हातले मोलेर बनाएको है साथीहरू।
यत्तिको बनाउनु भए त होटेलै खोलिदिन्थेँ म।
पकाउने म, सबै बनाउने म, तिमी म बनाएको भन्छौ।
उठेर बनाउने एउटा
होइन, पोको पार्ने म हेऱ्यो नि त। अनि हामी सानो भाइले पनि खाइरह।
खानै खानै गाइज।
दुःख भयो।
दियाले हेर्नु न मलाई घुरी घुरी हेर्दा दियाले त घुरेर हेर्छ।
हाम्रो चाहिँ सुत्केरा जिन्दगी गइरहेछ, घरमा पकाए बनाए खाए, बच्चा हेऱ्यो खायो
घरमा एउटा सुत्केरी सबलाई दसैँ आइरह यहाँ।
सबलाई सुतेर लगाइरह।
तर यो सुत्केरी अब तिनवटा बच्चा हुन्छ जसमा लाग्ने रहेछ, थाहा पाइसकेको कि त यसो मेन पावर हुँदैन रहेछ।
कहीँ छोडेर हिँड्नु पनि यस्तो टेन्सन लाग्दैन यार। यिनीहरूलाई वाक्क नै लाउँछ लाग्छ। हामी यत्रो हुँदा त यस्तो गरेछ अनि अहिले त साँच्चीकै अब अघि म जानु खोजेको थिएँ, म त यसो मात्रै अब काबु नै नहुने
आमै टेन्सन लाग्छ तपाईँलाई?
होइन, यो सुत्केरी टाइममा मात्रै होइन, पछिसम्म यस्तै हुन्छ, थाहा पाइसक्यो।
होला होइन।
हो त, के गर्नु, बच्चाहरूले
यता गर छोरी उता के गर्दैछन् पनि
छोरी नुनु गरिरहेको छन् उता, बस
चिसो आएको। ए मेरो छोरा टोपी लगाइदिउँ
ल
खाने सुत्ने खा
है।
हामी रेडी छौँ खानको लागि।
देख्न सक्नु।
सबले चाहिँ के अरे दियांश जस्तो दियांश जस्तो भन्नुभएको थियो, हामीलाई पनि साँच्ची भन्नुभएको थियो, जन्मेपछि दियांश जस्तो लाग्थ्यो। फोटो खिच्दा झन् सेम दियांश है, फोटोमा झन् सेम दियांश।
अब एउटा कुराको अझै हामीलाई गुनासो भन्दा पनि एउटा कुरा खड्किएको छ, नामले चाहिँ कतिजनाले कति थरीको नाम राखिराख्नु भयो।
सारिका भन्दैछ त, सारिका
सानभिका भन्दै
सानभिका, कसैले सारिका।
सानो बितेका त सानो
सानभी चाहिँ राख्ने।
साथीहरू क्यामेराम्यानलाई गाह्रो छ हौ, छोरो रुन्छ घरि घरि अर्को छोरो खाऊ बेटा।
यो खाऊ,
अचार चाहिँ भएन है, ऊ त मुलाको अचार पनि खानु न।
माछा जस्तो लाग्दो रहेछ
अँ सब चिसो लाग्यो नखाने, अब घाँटी च्याप्पो समाउँछ।
म त माछा भनेको यो माछा होइन रहेछ त।
के हो यो? माछा होइन म
यो माछा
मुलाको मुला अब त्यो मुलाको अचार खाइदिनु हो क्या।
चिकन ड्रिम हो यो,
अब यो चाहिँ मिठो लाग्छ हौ मलाई।
भातसँग खाऊँ न ल।
त्यो चप जस्तो भन्दा हो।
तरकारी
ससेजको तरकारी बनाएर खान्छ।
चिल्ली बनाए जस्तै
तैँले पनि खाएन अस्ति।
मिठो हुन्छ नि, ग्रेभी बनाएको मिठो हुन्छ नि।
नखानु बाबु, अब हामी भात
ससेजमा हरियो मटर सटर हालेर पकायो भने खतरा मिठो हुन्छ नि तरकारी।
बेबी यो यही खाऊ न, यो राजा सो होइन, यो भाँची राखी खाऊ भनेको।
बिचरा खान्थ्यौ न हौ, कहाँ खोजेको म दिन्छु हस्।
बाउ मम्मी
ल
खाइरहेको मैले एक दिन भयो अलिक चेन्ज देखिरहेको छु। बहिनी आएपछि अलिक मोटाइरहेको खायो।
अँ खाना पनि सब खान्छ हो।
सुत्केरी खान पाएको छ केटाले।
बहिनी आएपछि
सुत्केरी पनि ऊ मम्मीलाई थर्काइ थर्काइ खान्छ।
केटो म्याच्योर छ कि राति मात्रै अलिक जोगाउने हो।
स्याउ सुन्तला पनि आफै झिकेर खाइदिन्छ।
आफू तासी पो खाँदो रहेछ।
सुत्केरीको टाउको त काहीँ लागेको छैन होइन?
मलाई कतिचोटि तादिनु तादिनु भनेर मैले नतातेको, ऊ आफैले तासेछ।
होइन सर, सुत्केरीको टाउको तिम्रो लागेको है है।
छोरो म्याच नि अब
झगडा पनि गर्दैन हो अहिले त, खेलेर बस्छ एक्लै।
जिम्मेदारीले काँध छोएपछि यस्तै हो भन्थ्यो होइन सानी?
बिचरा
यहाँ उसुन खायो, मिठो है यो है, मिठो है, खाइदिउँ हस्। नानु खोइ छोरो नानु। सो साथीहरू हामी चाहिँ रमाइलो छ घरमा, गुरुजुजु मान्छे छ, चाडपर्व जस्तै छ, खायो बस्यो रमाइलो कुरा गर्यो होइन।
सधैँ चाडपर्व भएको हो, आफ्नो
दसैँको छुट्टीमा घर बसे जस्तै हो।
चाड पर्व रमाइलो
चाडपर्व मासु भात खाने हो। अब अहिले पनि त्यतिकै मासु भात खाइन्छ।
एक दिन मासु खाएन भने जाडो महिनामा पनि के छैन के छैन हुँदो रहेछ भने।
अँ भने मलाई त्यस्तै हो त, के गर्नु त।
लो रानीको खाना आइपुग्यो।
अहिले लोकल भाले जिउँदो किन्नु जान्छु भनेको काव्यले मानेन, भोलि जानु भनेर। भोलि चाहिँ म लिएर आउँछु क्या।
मासु चाहिँ
त्यो छ नि टेकु छ नि, टेकुको पुलमा ए रामेछाप उता काभ्रेतिरबाट ल्याउँछ क्या, त्यहाँ चाहिँ छान्नी छानी ल्याउनु पाइन्छ क्या, हाम्रो गाउँतिरबाट चाहिँ ल्याउँछ क्या। घरमै काटेर बनाउनु पर्ला क्या, घरमा भन्दा नि ल्याएपछि काट्छ कि त्यहाँनिर।
मम्मीले अब लोटन कुखुरा पठाइदिन्छु भन्नुभएको थियो,
अघि दाइले पनि त्यही कुरा गरिरहनु।
आज लोटन मलै नपकाएको।
ए साँच्ची सबैजनाले चाहिँ काव्य दिव्यालाई चाहिँ सुत्केरीको बेला ससुरालबाट दाइले बोलाउनु भएको छ, छोरी दिएर पठाइदिनु भन्नुभएको छ। तर यस्तो गर्छ कि यिनीहरू चाहिँ जानु चाहिँ जहाँ पनि रहर गर्छ, गएपछि दुई चार दिन गएपछि चाहिँ ए कम्फोर्टेबल त माइतमा भइहाल्छ, तर दुई चार दिनपछि चाहिँ बुढाहरूको याद आएर कि के हो पनि, काठमाडौँको याद आएर हो हिँड्नु खोजिरहेको छ।
बुढाहरूको याद आएर बस्नै सक्दैन।
जाने भने होइन, जाने अरे काव्य जाने
दाइले त पठाइदिनु के पठाइदिनु भन्नुभएको छ, त्यो त केही सुनेको छैन प्रतिक्रिया चाहिँ। दाइले चाहिँ मलाई रिक्वेस्ट गरिरहनु भएको छ, जहीँ अब यता त्यता जाडो पनि हुँदैन, पठाइदिनु अलिक बारे एक महिना
अहिलेसम्मलाई चाहिँ ठिकै हो, तर अब अलि अलि एक दुई महिनापछि त्यतातिर फेरि घामै लाग्दैन नि।
मलाई भएको पनि छोरी नगएर जस्तै गर्छ।
एक महिना यहाँ आउने हो, एक महिना बसेर आउनुहुन्छ भन्नुभएको छ होइन।
हजुर पनि दिइहाल्नु बाबा थोरै थोरै खुवाइदिनु नि।
त्यो भएर चाहिँ
अहिले जाँदा त ठिकै हुन्छ मौसम, चिसो चिसो।
सुत्केर पनि सँगै गए मात्रै हो।
साथीहरू अब हामी चाहिँ खाना खान्छु।
होइन त्यो के काहीँ नलागे चाहिँ हो। अब उनीहरूको विचारमा त अब दाइले बोलाउनु भएको छ, इन्भाइट गर्नुभएको छ, बोलाउने उहाँहरूको कर्तव्य पनि हो, जाने नजाने, जाने भन्दा नि अब समय सिचुएसन हेरेर होइन।
पिरो छ ल खाइदिनु यो काट्दा चाहिँ लो
काव्य के छ त विचार?
कहाँ नलिकन गयो भने त यहाँ प्रलय आउँछ त।
खोइ मैले केही सोचेको छुइनँ हौ, फेरि सानो बच्चा लिएर हिँड्नु पनि गाह्रो,
फेरि सानो बच्चाले
6 महिना नपुगिसम्म खोला नतार्नु भन्छ, गर्छ त्यसलाई पनि अब जाने हो भने
टाढाको बाटो, सँगै भए पनि बसिहाल्नु, टाढाको बाटो छ।
के गर्यो ल, अब हामी चाहिँ खाना खान लाग्दैछौँ।
त्यस्तो त पेटमा हुँदाखेरि भन्ने होइन र भने।
होइन, जन्मेपछि नै भन्छु नि।
खोला नतर्ने।
हुन त कसस
एकछिन दियो, ल एकछिन दियो, ल भइसक्यो।
मार डालेगा।
सुत्केरीको भनाइ खुवाइ छ, तरकारी हेर्दाखेरि त फेरि यस्तो छ त के हो पारा हो?
होइन, अब त्यो दिनकै मासु खाएको छ, सादा।
अनि देश सुत्केरी पनि।
टाउको खोइ त, टाउको प्रतीक्षामा बसेको हामी।
एक एकवटा भेटिनुहोस् त नि टाउको छ त, एक एकवटा।
यो प्रेग्नेन्सी, यो सुतेर जर्नीमा चाहिँ खानेकुरा मासु दिनकै खाना पनि मन लागेन।
वाउ
सुत्केरीको भागको टाउको खुट्टा खाएर सबको अनुहार न्याउरो भइसक्यो सादा सादा खाएर।
त्योभन्दा पनि सुत्केरी रुँगेर चाहिँ घरमा बसेर चाहिँ त्यस्तो भइरहेको।
छोरो, ल मेरो चाहिँ जिन्दगी यही हो। यता दाहिने हातमा छोरा
आधी टुक्रा, आधी टुक्रा दोनों हाथों में लड्डु।
आधी टुक्रा। अब यिनीहरूसँगै अहिले छोराछोरीको हात मैले थामेको छु, पछि बुढेसकालमा यिनीहरूले मेरो हात थाम्छन् कि भन्ने आश हो, थाम्लान् नि भन्नेमा छु। छोरो, बुढेसकालमा हात थाम्छस् नि? स्योर हो नि? खोइ यहाँ लु थामौँ त हात, हात चेस चेस। बुढेसकालमा हात थाम्छौ नि? धेरैजनाले चाहिँ हाम्रो छोरीको नाम चाहिँ धेरैजनाले सजेस्ट पनि गर्नुभएको छ र आज हिजोको भिडियोमा चाहिँ हामीले के भन्छ छोरीको फेस रिभिल गरेका थियौँ। धेरैजनाले चाहिँ दियासै भन्नुभएको छ, 100मा 95ले दियास जस्तो भन्नुभएको छ। हामीलाई पनि त्यस्तै लाग्छ, किनभने छोरी चाहिँ त्यस्तै देख्नु भएको छ। तर दिनदिनै चेन्ज, जस्तै हामीले सुरुको त्यो फोटो हालेको चाहिँ फर्स्ट डेकै हो, त्यो फोटोवाला चाहिँ फर्स्ट डेकै हो। त्यसपछि चाहिँ छोरीको हामीले रेगुलर फोटो भिडियो फोटो चाहिँ खिचेको छैनौँ, तर पनि उसको दिनदिनै मुहार चाहिँ चेन्ज भइरहेछ। अब जे जस्तो दियास भए पनि आफ्नै दाइ हो, हामी भए नि जे होस् हाम्रै छोरी हो, जे होस् फेस चाहिँ हामी सबैसँग घुमिफिरी घुमिफिरी आइदियो भने हामी झन् खुसी होइन छोरो कि कसो हो?
म त तर मैले अरू नै इमेजिन गरेको थिएँ हौ, फेस अर्कै अलि के अरे कायन्सको जस्तो जस्तै आउँछ होला भनेर इमेजिन गरेको थिएँ गर्न चाहिँ।
कस्तो यता बस्नु नि, यहाँ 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 आएर कि कस्तो गरेको थियो बेटी, कस्तो गरेको थियो? दामी दिएछ है रोड ड्रेसमा, कहाँबाट मगाइदिएको अरे छिरी गरेर?
अनलाइनबाट हामीले अनलाइन मगाएको, छोरीलाई पनि होस हुन्छ भनेर कि अब छोरोले कति लाउँछ
यिनीहरूको रोजाइ चाहिँ पुरै उ छ हौ, एउटालाई किनभने पछि त्यस्तो होइन नि। अब अहिले यो फेसन आएको छ, अहिले उसले लाउँछ ओर्छ नि।
छोरीको पाला पनि फेसन त उहिले आएको नि।
भोलि पर्सि छोरी ठुलो भएपछि तपाईँहरूलाई कति थर्को छ, मलाई एउटै लुगा नयाँ दिएन भनेर।
त्यो भाइ अब यो सुसु गरे तिम्रो डाइपर लगाएको थिएन बेबी।
छोरो मिठो हो त्यो
यो ठुलो छोरो, अर्को माइलो, कान्छो, तिनवटा भाइ भएर भइसक्यो हाम्रो घरमा चाहिँ होइन।
नानु नुनु माया गरिदिउँ, यहाँ माया गरिदियो। छोरीको नाम के राख्नु त छोरो? छोरीको नाम के हो?
के हो सानो नानु,
कायरा भनिदिउ त। ल हेर्नुहोस् त, अब के भन्नु अब उता सानैबाट मुखमा उसको कायरा झुन्डेको छ, अब अरू नाम पनि के राख्नु अब।
अरू फेरि भन्ने नआउला फेरि।
छोरो कायरा खोइ खोइ?
शुभ नवमी के के रे भने?
शुभश्री।
ए शुभश्री रे।
ए विकल्प ब्रोले चाहिँ शुभश्री शुभश्री भनेर यहाँ पायो लगाउनु लाग्नु भयो। हामीले चाहिँ नो नो शुभश्री।
भन भन भाइ, यो राम्ररी भन। के छ त छोरो, ठिक छ? के खाएको? के खाएको?
ए देउसीरे पो हो। ए कसरी देउसीरे गर्छ, कसरी गर्छ? यहाँ आऊ त, यता आऊ त छोरो, यहाँ आऊ त कायो, यहाँ आऊ त। कसरी गर्छ देउसीरे, कसरी गर्छ? यहाँ आऊ, यता आऊ।
मादल बजाएर देखाइदिनु यहाँ यसरी बस ल, यहाँ देउसीले भन्दै मादल बजाऊ।
मादल बजाइदेऊ त, यहाँ मादल बजाएर, मादल बजाइदेऊ त, बुङ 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 गर त, मादल बजाऊ त ल।
यो ल्याउ त, यो म राखिदिन्छु ल। ल गर देउसीरे
ए भन भन भाइ हो, राम्ररी भन। मजा बजा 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 बजा। अनि देउसीरे भङ पुङ बुङ बुङ बुङमा कुङ गर त। देउसीरे भन, राम्ररी भन छोरो।
पालेर
के छोरो, के मादल बजाऊ त, मादल बजाऊ त।
ल तिमीले देउसीरे भने बापत ल thank you भन। खल्ती खोइ, खल्तीमा राख,
Thank you भन त छोरो।
के हो सानो, त्यो के हो?
खल्ती खोइ। अँ त्यहाँ हाल, त्यहाँभित्र हाल, अहिले उडाइदिन्छ फेरि
लु मादल बजाऊ, मादल बजाऊ, अझै पैसा झर्छ लु त।
ममुले उडाइदिन्छन् फेरि। यहाँ लुकाउ न, यहाँ तिम्रो यहाँ पकेट खोइ त, यहाँ छैन क्या हो यसरी। वा ल मादल बजाऊ, अझै पैसा झर्छ।
मादल बजाऊ त ल, मादल बजाऊ त छोरो, अझै पैसा आउँछ, पैसा अझै आउँछ, मादल बजाऊ त।
ल ल ल फेरि मादल बजाऊ, ममुले पनि पैसा झिक्नु लाग्यो। अँ देउसी रे।
भौ भौ खोइ छोरो, तिम्रो भौ भौ खोइ।
ल तिमीलाई उपहार लौ, चाहिँदैन पैसा?
आबी
भोलि तिमीलाई चक्लेट ललिपप खानुहुन्छ।
आची
काव्या छोरी के गरिसकिन्? सुतिन् त छोरी, सुतिसकिन्? कतिले सुताएको त हौ छोरीलाई?
सुत्छु अब म लास्टमा।
म नि सुत्छु यार, म त काम सकिसकेँ आज त, भोक लाग्यो। ड्युटी गर्नु।
अब हजुरको ड्युटी चाहिँ छोरालाई खुवाउने।
मेरो ड्युटी त कहिले सकिएन यार। आज म न्यु रोड जानु खोजेको होइन, यसो सम्झेँ एक दुई ठाउँ जानु खोजेको, यसो सम्झेँ हैरान लाउँछ भनेर नगएको यार। त्यस्तो हुँदो रहेछ यार अहिले त।
दिव्या दिदीमा छुट्टी पनि मिल्दैन, स्यालेरी पनि मिल्दैन, कस्तो काम हो भन्दा।
है
अघि दिव्या दिदी एक दुई दिन छुट्टी लिन मिल्ने भयो नि आनन्दले छुट्टी लिएर बस्थ्यो भन्छ।
गाइस, हामी चाहिँ घरमा गन्थन मन्थन गर्दा गर्दै बालबच्चा सबै भन्दा भन्दै समय बितेको पत्तै हुँदैन। दुःख सुख जिन्दगी चलिरहेकै छ, यस्तै हो, चल्नु पनि पर्छ। जाडो धेरै छ। मेरो नि छोरो कता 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 हो? नो चकचक, नो चकचक गरेर के खाएको हो? चिची हो, चिची भन त। हड्डी, हड्डी खाएको? मिठो छ हड्डी? खोइ देखाउ त हड्डी खोइ। त्यो हो लेग पिस भन, वाइङ्स भन, वाइङ्स। डिम्पल, डिम्पल यहाँ छोड त, विङ्स भन त, यता हेर, विङ्स भन। तिमीले आज दिनभरि नानुलाई सुताएको अरे हो, एछा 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 गरेको हो? हो, त्यति पनि लगाइदिएको नानुलाई हो? तिमी त ठुलो भएछौ नि छोरो। ल
सो गाइस त्यही नै हो, बच्चाहरू हुँदा रमाइलो पनि लाग्छ घरमा होइन, पागल पनि बनाउँछ बच्चाहरूले, मेन्टल पनि बनाउँछ। त्यही नै हो, अब अहिले नै हो, अहिले यसरी यिनीहरूसँग टाइम बस्ने बिताउने होइन। अब भोलि पर्सि ठुलो भएपछि त बसाउन एकछिन सँगै बसाऊ भन्दा नि बस्दैनन्, दौडिहाल्छन्, कता कता जान्छन्, मोबाइल च्यापेर कुनामा पस्छन् होइन। सो अहिले नै हो यो मोमेन्ट, अब इन्जोय गर्नु पऱ्यो होइन। त्यो झर्को मानेर पनि भएन, आफ्नो बच्चाहरू आफूले रमाइलो मान्यो भने रमाइलो हुन्छ, झर्को मान्यो भने झर्कै लाग्छ। त्यही भएर अब यो पल फेरि पनि फर्केर आउँदैन, त्यही भएर इन्जोय गरिरहेको छौँ हामी, काम धन्दा सब छोडेर इन्जोय गरिरहेको छौँ बच्चाहरूसँग होइन।
ए छोरो कता? इन्जोय भइरहेको तिमीलाई चाहिँ।
उहाँहरू जागिरै छोडिसक्नुभयो, घर ज्वाइँ भएर बसिरहनु भएको छ।
घर चाहिँ त म बस्दिनँ।
सबजना चाहिँ होइन भ्याइ नभ्याइ छ हाम्रो घरमा चाहिँ होइन। ट्विन्स कपाल फ्यामिलीहरूको केटाहरूले बच्चाहरूलाई के सबको ड्युटी दिदिया भान्सामा व्यस्त, मामा भान्जाहरू हेर्दा व्यस्त, तपाईँ सुत्केरीलाई हेर्दा व्यस्त, विकल्प दाइ के गर्दा व्यस्त, विकल्प दाइ भिडियो हाल्न व्यस्त। सबजना एउटा एउटा जागिर पाइराख्नु भएको छ होइन। यसरी नै बितिरहेको छ हाम्रो दिनहरू चाहिँ। बिहान उठेबाट होइन बच्चा हेर्ने, स्याहार्ने, तेल लाउने भन्यो, सुताउने, उठाउने, सेक्ने हो, जति सेक्यो नि चिसो सन्चो हुँदैन क्या। जाडो महिनामा चाहिँ मेन प्रब्लम भनेको बच्चाहरूलाई चिसो लाग्छ है। चिसो लागेपछि सन्चो नहुने, त्यो गाह्रो प्रब्लम छ है। त्यही नै हो गाइस।
कहीँ झुकिरहेको हुन्छ साँच्चीको भन्दाखेरि, छोरी छिन् भनेको नि झुकिरहन्छौँ क्या है। बाबुलाई हेऱ्यो बिहा जस्तै लाग्छ क्या खालि है। अब उता आमालाई त बिचरा आफैले जन्माएको त्यस्तै हुन्छ। म त कहिले काहीँ झुक्किन्छु क्या राति त, अनि जबरजस्ती उठेर निन्द्रामै उठेर नानीलाई हेर्नु पुग्छु। सो अब हेर्दै गर्नु होला। अब नाम राख्छौँ, अब हाम्रो स्पेसल स्पेसल भिडियो पनि अझै आउनु बाँकी नै छ। के के हुन्छ हामी अपडेट देखाउँदै जान्छौँ है त गाइज।
के ल्याएको बाबाले? त्यति त्यो ल्याएको हो? हस् हस्। त्यो मेरो बच्चा कितना बडा भइसक्यो यार मेरो छोरा। त्यति लिएर आउनु त कचौरा, त्यति ल्याऊ त, यता लिएर आइस्यो। मेरो बच्चा कति ठुलो भएको हो अबि। हेर न हेर न, आमी आबी आबी के गरेको सानी? त्यति आमी। हे भगवान प्लिज मुझे रक्षा करो, मेरो छोरालाई हेरेर म बेहोस हुन लागिसकेँ। भयो त कान्छु भयो। अमी भयो सानी। झन् मेरो बाबा के गरेको बाबुले? त्यति लगाइदिएको मामुलाई? आया भएको छ, खोइ कहाँ आया भएको छ बेबी? हो अभी हिटरमा हात तातेको त्यति। हजुर को नुनु बेबी? को नानु? नानु नुनु गरिरहेछ हो। सानो पनि अब नुनु गरास्।